नमस्कार दर्शकवृन्द, आज हामी यहाँ ग्यास लिनको लागि भनेर यसरी आएका छौँ। तर एउटा यो पसलको व्यक्तिले चाहिँ मलाई ग्यास दिनु भएन, होइन? ग्यास नदिएको खण्डमा आज यति यति ठुलो भिड चलेको छ। अनि जो जतिलाई पनि यो ग्यास, जो जति पनि पसलवाला मान्छेहरूले ग्यासलाई नाम लेखाएर या क्युमा राखेर ग्यास भई भई पनि ग्यास लिन पाइँदैन भनेर पछाडि फर्काउने या भोलि आउनुहोस् पर्सि आउनुहोस् भन्न पाइँदैन, त्यो कानुनगत हुँदैन। यस कारणले सबैजना सचेत हुन जरुरत छ। त्यही कारणले मैले आज पुलिस बोलाएँ। पुलिस आएर हाम्रो यहाँ व्यापारी मान्छेलाई सम्झाउनु भयो कि ग्यास भइसके पछाडि एउटा होस्, दुईवटा होस्, चारवटा होस्, पाँचवटा होस्, ग्यास भइसके पछाडि चाहिँ त्यो दिनै पर्छ भनेर पुलिस आएर सम्झाइसके पछाडि चाहिँ मैले यहाँ बल्ल ग्यास पाउँदैछु। यो कतिको ज्यादती हो ग्राहकहरूको लागि व्यापारीहरूबाट। सबैले यो बुझ्न जरुरी छ, सबैको चेतना हुनु जरुरी छ कि पसलमा आइसके पछाडि, कुनै पनि पसलमा आइसके पछाडि सामान लिनको लागि चाहे त्यो जुनसुकै होस्, ग्यास होस्, चामल होस्, पेट्रोल होस्, डिजल होस्, यदि छ भने तर व्यापारीले छैन भन्छ भने चाहिँ त्यो चाहिँ सरासर गलत हो। कृपया सबैले 100मा फोन गर्नुहोस्। पुलिस आजभोलि एकदमै हेल्पफुल हुनुभएको छ। म फोन गरेको 5 मिनटमा पुलिस आउनुभयो र मैले बल्ल यहाँ ग्यास पाउँदैछु। उहाँले व्यापारीले के भनिदिनुहुन्थ्यो भने 2 दिन बसी आउनु, दुई दिनसम्म खाना नबनाइकन बस्ने, भोकै बस्ने, के गर्ने? यो हामी सबै व्यापारीहरूको या सबै ग्राहकहरूको एउटा एकदमै अप्ठ्यारो कुरा भएको छ। त्यस कारणले चाहिँ यसमा सचेत हुन जरुरी छ। हस् त, धन्यवाद।